यस्तै यस्तै कामबाट सिक्लै सिक्लै गर्ने त हो नि होइन, हो कि नै? त्यही हो, अब बाध्यताले हो, रहरले होइन, रहरले त होइन, के के गर्न मन लागेको थियो, मन लागेको थियो नि होइन। अब यो सब काम गर्नु भनेको बाध्यताले के, रहरले चाहिँ मैले चाहिँ के के गर्ने सोचेको थिएँ, तर रहरका काम हुँदा हुँदा मनमा दबाएर बाध्यताले यस्तो यस्तो काममा बढेको छ। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै र ठिकठाक छ होला र म पनि एकदम सन्चै र ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। Today on the my topic blog finally आज चाहिँ म काममा जाँदैछु र के काम हो भने चाहिँ मलाई पनि थाहा छैन क्या। I don't know back of the time, so let's see guys, आजको काम चाहिँ होइन मेरो के कस्तो रहनेछ। हजुरहरूले चाहिँ आजको ब्लगलाई चाहिँ पुऱ्याएर साथ दिनु होला। आज चाहिँ म धेरै समयपछि आज म स्कुटीमा जाँदैछु, लङ टाइमपछि कि। अहिले चाहिँ म पाउजा डाँडाभन्दा यतापट्टि आइसकेको छु होइन। अब त्यही हो, अब आजको काम चाहिँ के कस्तो रहनेछ मलाई पनि थाहा छैन होइन। ल काममा जान पऱ्यो भनेर चाहिँ कृष्ण दाइले चाहिँ फोन हान्नुभएको थियो र काम चाहिँ कहाँ हो भने चाहिँ तपाईँहरूले पहिलाकै ठाउँमा हो, तर तपाईँहरूलाई त्यो ठाउँ थाहा छ, म तपाईँहरूलाई त्यो ठाउँ देखाउँछु। है साथीहरू, म चाहिँ अब यहाँबाट तल ओर्लिनु पर्ने हुन्छ, स्कुटी चाहिँ यहीँ राखेको छु। ल चाहिँ अब डाइरेक्ट वहीँ गएर भेटौँला है त। मैले काम गर्ने भनेको घर चाहिँ यही हो कि हामीले अस्ति नै कटहर बनाएको थियौँ नि, कटहर बनाउने, गाह्रो लाउने, जग खन्ने, छपाउने, बिचाउने गरेको थियौँ नि। सो म चाहिँ आज यहीँ हो र आज चाहिँ यहाँ काम के रहेछ भन्ने कुरामा म अलिकति कन्फ्युज भएँ कि होइन। अब हेरौँ के लगाउँछन् काम होइन। अब यो कटेरोमा चाहिँ होइन भैँसी बाँधे कि बाँधेन एकचोटि हेर्छ है साथीहरू। ल्याएर भैँसी त यस्तो तरिकाले बाँधेर छन् है साथीहरू, हेर्न सक्नुहुनेछ। कति आनन्द भयो होला है तिमीलाई, कति राहत मिल्यो होला होइन। बाफ्रे कति तातो भयो होला र। पहिला चाहिँ त्यस्तो त्यस्तोमा बसेको भैँसी होइन, अहिले चाहिँ यस्तोमा बस्दा त होइन तातो भयो होला। हजुरआमा, ए ल काम देखाइदिनु त मलाई, कता कता के गर्नुपर्ने हो? खानु खाना
खाना खाइयो छैन बाबु, ल भर्खरको
ए ल कहाँ के गर्नुपर्ने हो देखाइनु। मलाई जहाँसम्म लाग्छ साथीहरू, अरे यो माटोवाला खन्ने जस्तो लागिरहेको, किनकि यहाँ यस्तो छ नि त, नराम्रो छ नि त, ए माटोवाला खन्ने भन्छु कि सायद।
छाउनुङ्गा पहिला सट्ट लाउने,
अँ त्यो छेउछाउमा अँ त्यो अँ
यसरी लाउने क्या, सट्ट परसम्म लाउने, अनि पछाडि बिस्तारै लाउँदै माटो हाल्दै जाने, अनि बिस्तारै माथि पनि लाउने, ताकि यो त पानी त जाँदै नजाओस् क्या।
अँ ए ल ल
गरेर त्यही भनेर यो गरेको, त्यति गर्दा गर्दा पनि पानी जानु सक्छ।
अँ ल
अनि त्यसपछि यो सब खन्ने, यसमा पनि ढुङ्गा लाउनु पर्यो अलिअलि, कुरा बुझ्यौ?
कुनमा अँ
यहाँ छ यहाँ जति माटो पहिला फालिएको छ, ढुङ्गा अलि लाएर चाहिँ फेरि माटो हाल्दा पुरेर।
मेरो काम भनेको चाहिँ वर्ष जस्तो बनाउने, अनि त्यहाँ चाहिँ ढुङ्गा ढुङ्गा हाल्ने, अनि माटो चाहिँ पुरा यस्तो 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 के कर्समा पानी नजाओस् भनेर चाहिँ होइन यस्तो यस्तो रोल बनाउनु पर्ने रहेछ। अनि त्यहाँ चाहिँ पहिला चाहिँ ढुङ्गा लगाउने रहेछ है साथीहरू। मैले चाहिँ नि यस्तो ढुङ्गाहरूलाई चाहिँ चिन्दै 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 यत्तिको लेभल बनाउनुपर्छ ताकि नि यत्तिको लेभल बनाइसकेपछि ट्याक्क यस्तो यस्तो ओह्रालो बनाउनुपर्छ नि, ताकि यहाँको पानी चाहिँ झरिसकेपछि यता कर्सा नजाओस् भनेर के बरु बग्दै बग्दै यता जाओस् होइन उता जाओस्, तर कर्सा चाहिँ नआओस् भनेर चाहिँ मैले यो ढुङ्गा चिन्दैछु। छेउछेउमा यस्तो चिनेर चाहिँ होइन ट्याक्क यता कर्सो जाने पानी चाहिँ यो कर्सोको ठाउँ खुल्लो छोडिदिन्छु होइन। ओ साथीहरू, मैले चाहिँ होइन सुरुमा गरेको काम चाहिँ बिग्रेछ नि, मैले चाहिँ यहाँ सुरुमा गरेको काम चाहिँ बिग्रेको रहेछ, तर काम चाहिँ त्यसरी चाहिँ गर्ने ट्याक्क त्यो छाउनी ढुङ्गालाई चाहिँ भित्ता पसाउने, त्यही माटो माटो फालिदिने ताकि पानी नसोसोस् भनेर चाहिँ, यो भित्ता चाहिँ पानी नजाओस् भनेर चाहिँ, किनकि यो त बलकको गाह्रो होइन, त्यही भएर चाहिँ मैले चाहिँ कर्सो जस्तो बनाउने होला भनेर चाहिँ चिनिदिएको होइन। तर कर्सो नबनाएर चाहिँ ट्याक्क भित्ता भित्ता छाउनी ढुङ्गा छाएर चाहिँ होइन पानी नजाओस्, अनि त्यहीमाथि माटोले पुर्दिने, अनि यस्तो लेभल लेभल हुनेछ कि बल्ल कुरो बुझ्यो। हेर्न सक्नुहुनेछ साथीहरू, बल्ल चाहिँ त्यति पुरै हेर्नुहोस् ती। है त साथीहरू, मेरो काम चाहिँ होइन यसरी चलिरहेको छ कि अहिले चाहिँ म कामको फाइनली अवस्थामा छु, अन्त्य अवस्थामा छु। मैले चाहिँ होइन अब चाहिँ यसैको लेभलले चाहिँ होइन ट्याक्क माटोलाई चाहिँ यस्तो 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 जस्तो यो टिन छ नि ल्याप्से ल्याप्से बनाउनु पर्ने हुन्छ, अनि उताबाट पनि यस्तो ल्याप्से ल्याप्से बनाउनु पर्ने हुन्छ कि उताबाट पनि यस्तो ल्याप्से ल्याप्से बनाउनु पर्ने हुन्छ होइन। यो गर्नुको कारण किन भने बर्खा चाहिँ पानी यताबाट आएको पानी चाहिँ यताबाट बग्दै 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 यता जाओस् भन्ने हाम्रो भावना कि हाम्रो विचार कि। अब यताको माटो यताको माटो अनि त्यताको माटो सबै खनेर सोरपसर गरेर होइन, सबैले सोरपसर गरेर यस्तो ल्याप्से यस्तो ल्याप्से गरेर पानी चाहिँ यता जाओस् भनेर चाहिँ अब चाहिँ यो हेर्न सक्नुहुनेछ। फाइनल्ली मेरो यो चिने कस्तो भइरहेछ सबै अलि लेभल त मिलेको छैन होला, म त्यति खासै मिस्त्री त होइन होइन, तर पनि यस्तै यस्तै कामबाट सिक्लै सिक्लै गर्ने त हो नि होइन।
हो कि नै? त्यही हो, अब बाध्यताले हो, रहरले होइन, रहरले त होइन, के के गर्न मन लागेको थियो, मन लागेको थियो नि होइन। अब यो सब काम गर्नु भनेको बाध्यताले के, रहरले चाहिँ मैले चाहिँ के के गर्ने सोचेको थिएँ, तर रहरका काम हुँदा हुँदा मनमा दबाएर बाध्यताले यस्तो यस्तो काममा मोडेको छ यार। ल अब चाहिँ काम गरौँ है। ल है त साथीहरू, म चाहिँ होइन काम सकेर घरतर्फतिर लागिरहेको छु है। यहाँ बस्नु पऱ्यो यार, लास्टै थाक्यो यार। त्यही हो साथीहरू, आजको काम काज यही नै थियो होइन, त्यति खास इन्ट्रेस्टिङ थिएन। के कस्तो लागेको थियो सुझाव सल्लाह दिँदै गर्नुलाई। र तपाईँहरूलाई एउटा कुरो देखाउँछु है त। मलाई के साथीहरू, त्यो घरको आमाले चाहिँ म चाहिँ दिउँसो त्यस्तो 12 बजेको घाममा चाहिँ होइन एकदम खटिएर काम गरेको थिएँ कि मेरो कन्नाबाट पसिनाको धार यस्तो चोथ्यो होइन। अनि त्यही देखेर नै होला होइन, त्यो घरको आमाले चाहिँ मलाई बाबु ल त योलाई नयाँ अरू यो चाहिँ के हो होइन थाहा भएन होइन, त्यो गर्मीमा आउँछ नि त्यो सेतो सेतो हाफ बेस्टा कि के भन्छन् होइन, नाम त थाहा छैन, त्यही पनि हाफ बेस्टा भन्दा भन्दा कता कता सुन्थेँ क्या। ए माया गरेर होइन, माया लागेर होला सायद। अब त्यही त हो नि, अब त्यस्तो 12 बजेको घाममा टन्टलो पुरो घाममा होइन यस्तो हो पसिनाका धारा यस्तो चोथमा है, आमा बिचरा त्यो आमाले चाहिँ एकोहोरो भएर हेरिरहेको छिन् क्या, आफ्नो छोरो जस्तै मानेर भन्ने नि सायद। जे होस् होइन, यस्तो यस्तो काम गर्दाखेरि होइन दया गरेर माया गरेर यस्तो यस्तो दिँदा होइन मना कता कता खुसी पनि लाउँछ, एकतिर अर्कै अर्कै पनि लाउँछ कि समात नि अप्ठ्यारो लाउँछ, एकतिर खुसी पनि लाउँछ कि दो धर्म भनिन्छ कि। जे होस् होइन माया गरेर होइन यो दिनुभएको छ होइन। अब यसलाई चाहिँ मैले के के गर्दा प्रयोग गर्छु भन्दाखेरि टिकटक लाइभ बस्दाखेरि होइन, ट्याक्कै बेलुका नाइटमा बस्छु नि त म, ट्याक्क यो गर्मीको सिजनमा ट्याक्क त्यही बेला चाहिँ टिकटक लाइभ बस्दाखेरि लाउनु पर्ला क्या होइन। सो त यो अब आजको भ्लग चाहिँ होइन के कस्तो थियो होइन सुझाव सल्लाह दिँदै गर्नु होला, र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।